करिब 7 दशक लामो उहाँको सक्रिय राजनीतिक यात्राको दौरान उहाँलाई स्मरण गर्नुपर्ने धेरै विषयहरू रहे पनि आज म मुख्य रूपमा उहाँका दुईवटा महत्त्वपूर्ण योगदानहरूलाई स्मरण गर्न चाहन्छु। लामो राजनीतिक सङ्घर्ष पश्चात उहाँ प्रथम पटक प्रधानमन्त्री भएपछि आर्थिक उदारीकरणको नीति लागू गरेर नेपालको अर्थतन्त्रलाई नयाँ दिशा दिनुभयो। त्यसपछि हाम्रो आन्तरिक अर्थतन्त्र निकै चलायमान हुन थाल्यो र बाँकी विश्व बजारसँग पनि सहकार्य गर्ने ढोका खुल्यो। अहिले नेपालमा जति पनि विकासका पूर्वाधारहरू बनेका छन्, जल, विद्युत, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, बैंक लगायतका संस्थाहरूमा जुन उपलब्धि भएको छ त्यो सबै उहाँले सुरु गर्नुभएको नीतिको कारणले नै हो। त्यसैले नेपालको इतिहासमा 2048 देखि 2051 को समयलाई आर्थिक उन्नतिको स्वर्णयुग भन्ने गरिन्छ। नेपाल ठूलो सङ्कटमा फँसेको एवं देशभित्र र बाहिरबाट ठूलो ग्रान्ड डिजाइन भइरहेको कुरा उहाँले महसुस गर्नुभयो र द्वन्द्वरत माओवादीसँग वार्ता मार्फत शान्ति प्रक्रिया सुरु गर्नुभयो र बृहत शान्ति सम्झौता, लोकतान्त्रिक गणतन्त्रको स्थापना लगायतका महत्त्वपूर्ण कामको नेतृत्व गर्नुभयो। उहाँप्रति देशभित्रबाट पनि र हाम्रा मित्र राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय निकायहरूबाट पनि ठूलो विश्वास थियो। फलस्वरूप नेपाललाई द्वन्द्वको चपेटाबाट निकास दिन सफल हुनुभयो। गिरिजाबाबु नेपालको राजनीतिमा केवल एक राजनेता मात्र होइन, उहाँ एक विचार, एक आन्दोलन र परिवर्तनका प्रतीक हुनुहुन्थ्यो। उहाँले आफ्नो सम्पूर्ण जीवन नेपाली जनताको स्वतन्त्रता, लोकतन्त्र, शान्ति र विकासको लागि समर्पित गर्नुभयो। आजको नेपाल मूलत उहाँले नै देखाएको बाटोमा हिँडिरहेको छ। देशको अहिलेको आर्थिक नीति र राजनीतिक प्रणाली उहाँले नै नेतृत्व गरेर सुरु गर्नुभएको र त्यसपछिका सबै सरकारहरूले त्यसलाई नै निरन्तरता दिएको हुनाले नेपालको सन्दर्भमा यो शताब्दीलाई गिरिजाबाबुको शताब्दीको रूपमा पनि स्मरण गर्न सकिन्छ। त्यसैले यस अवसरमा हामीले उहाँको साहस, दूरदर्शिता र जनताप्रतिको प्रतिबद्धताबाट प्रेरणा लिई एकजुट भई नेपालको समृद्धिको लागि काम गर्नुपर्छ। गिरिजाबाबुले देखाएको मार्गमा अगाडि बढ्न, देशको एकतालाई कायम राख्न र देश विकासलाई तीव्रता दिन आजको विशेष दिनले हामी सबैलाई प्रेरणा प्रदान गर्न सकोस् भन्दै यहाँहरू सम्पूर्णलाई पुनः एकपटक यस कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।